नमस्ते कोनिचिवा। आज चाहिँ हामी बुकको है रेन्सिपीको चाहिँ हामी चाहिँ सेकेन्ड पार्टमा आएको छौँ है त है। अब यहाँ हेर्नु होला गोबान, रोकुबान, नानाबान अनि हाचिबान छ है त। यहाँ चाहिँ अहिले गोबान र रोकुबान मात्रै छ है, यहाँ नानाबान हाचिबान चाहिँ अर्को भिडियोमा हैन यसैको कन्टिन्यूमा हालिदिन्छु है त। अब यहाँ हेर्नु होला गोबानमा चाहिँ कसरी बनाएको रहेछ भन्दाखेरि जस्तै रेमा हेर्नु होला है। रेमा के छ त निहोन नो जिदोसिया, जिदोसिया भनेको सवारी साधन अटोमोबाइल है। अनि त्यसै गरी तोतेमो इदेश एकदमै राम्रो छ, गुड छ। अब यसलाई सुरुमा क्वेसन बनाएको रहेछ है, निहोन नो जिदोसिया नि चुइते, अब के लाउनु पर्यो त नि चुइते भनेको बारेमा हैन। निहोन नो जिदोसिया नि चुइते दो अमोइमासका भनेको क्वेसन बनाउनु पर्ने हुन्छ। यसको मिनिङ के भयो त जापानको सवारी साधनको बारेमा कस्तो लाग्छ अथवा जापानको अटोमोबाइलको बारेमा कस्तो लाग्छ भनेर उसले क्वेसन गरेको छ है त। अनि तोतेमो इतोमैमास एकदमै राम्रो छ जस्तो लाग्छ हैन। तोतेमो ई देश, अब ई भनेको त ई देश भनेको एक्जिटिभ हो नि त, त्यही भएर देशलाई हटाएर ई मात्रै छ। अनि तोमैमास, तोतेमो ई तोमैमास एकदमै राम्रो छ जस्तो लाग्छ भनेर बनाउनु पर्छ। यसै गरी अब बाँकी पनि इचिबान, निबान, सानबान, योनबानको क्वेसन बनाउने अनि एन्सर लेख्ने है त। अब निहोन नो एनिमे छ है, एनिमे भनेको चाहिँ के हो त कार्टुनहरू है त। अनि निहोन नो एनिमे अनि ओमोसिरोइ देश, ओमोसिरोइ देश भनेको चाहिँ चाखलाग्दो छ, इन्ट्रेस्टिङ छ है त। अब सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है त। क्वेसन बनाउँदा के हुन्छ त निहोन नो एनिमे अनि यो थप्नु पर्यो नि चुइते अनि दो ओमोइ मास्का भनेर यसरी बनाउनु पर्ने हुन्छ है त। निहोन नो एनिमे नि चुइते दो ओमोइ मास्का भने के हो त जापानको एनिमेको बारेमा कस्तो लाग्छ भनेको है त। अनि यो लेख्नुपर्ने हुन्छ है त। अब यसको हाम्रो एन्सर के हुने भयो त, हाम्रो एन्सर चाहिँ ओमो सिरोई। अब ओमोसिरोई देश, यो त एडजेक्टिभ हो, त्यही भएर देशलाई हटाउनु पर्यो अनि ओमोसिरोई मात्रै हुने भयो। अनि ओमोसिरोई तो ओमोइमास यसरी गर्नुपर्ने हुन्छ है त। ओमोसिरोई तो ओमोइमास भने के हो त इन्ट्रेस्टिङ छ जस्तो लाग्छ, चाखलाग्दो छ जस्तो लाग्छ भनेर बनाउनु पर्छ। त्यसै गरी निबानमा जाउँ, निहोन नो दाइगाकु जापानको युनिभर्सिटी यासुमीगा ओइदेश बिदा छुट्टी चाहिँ धेरै हुन्छ। अब सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ यसको है त। निहोन नो दाइगाकु अनि फेरि निचुइते, नि चुइते अनि दो ओमोइमासका, दो ओमोइमासका भने यसरी सुरुमा क्वेसन बनाउनु पर्छ है त। निहोन नो दाइगाकु नि चुइते दो ओमोइमासका भने के हो त जापानको युनिभर्सिटीको बारेमा कस्तो लाग्छ भनेर उसले सोधेको छ है त। अब चाहिँ यो बनाउनु यासुमी, अब हाम्रो एन्सर के हुने भयो त यासुमी गा। अब यो ओइदेश, ओइदेश भनेको चाहिँ के हो त यो इएक्जिटिभमा पर्छ हैन, त्यही भएर देशलाई हटाउने अनि ओ मात्रै गर्नुभयो हैन, ओइ गर्नु पर्यो हैन। अनि त्यसो के थप्ने त तो ओमोइमास भने यसरी गर्नुपर्छ है त। यासुमी गा ओइ तो ओमोइमास भने के हो त बिदा छुट्टी चाहिँ धेरै हुन्छ जस्तो लाग्छ भने यसरी बनाउनु पर्छ। त्यसै गरी सानपानमा जाउँ, किमोनो हैन जापानिज ट्रेडिसनल पोसाक अनि तोतेमो किरे देश एकदमै ब्युटिफुल छ। अब सुरुमा क्वेसन बनाउने हैन, क्वेसन बनाउँदा के हुन्छ त किमोनो नि चुइते दो ओमोइ मास्का भन्ने यसरी हामीले सुरुमा क्वेसन बनाउने है त। किमोनो नि चुइते दो ओमोइ मास्का भने के हो त किमोनोको बारेमा कस्तो लाग्छ भनेको है त। अब तोतेमो किरे देश बनाउनु भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त अब यसको चाहिँ तोतेमो किरेई। अब यो किरे देश यो केमा पर्यो त यो नायक जेटीमा पर्यो है त। अब त्यही भएर चाहिँ देश केमा गयो त? दामा गयो। अनि किरै दा तो ओमैमास भने यसरी बनाउनु पर्छ है त। तोत्तेमो किरै दा तो ओमैमास भनेको चाहिँ एकदमै ब्युटिफुल छ जस्तो लाग्छ, एकदमै सुन्दर छ जस्तो लाग्छ भनेको है त। त्यसै गरी योन्दानमा जाऊँ। निहोन जापान भइहाल्यो। कौचौका बेन्द्री देश, कौचो भनेको चाहिँ ट्रान्सपोर्टेसनहरू हैन, फेसिलिटिसहरू है, ट्रान्सपोर्टेसनको फेसिलिटिसहरू चाहिँ सुविधाजनक छ। अब जापानको बारेमा कस्तो लाग्छ भन्नु भन्नुपर्ने हुन्छ। निहोन नि चुइते दो ओमैमासका, दो ओमैमासका भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्छ है त। निहोन नि चुइते दो ओमैमासका, जापानको बारेमा कस्तो लाग्छ भनेर बनाउने क्वेसन। अनि एन्सर के हुन्छ हाम्रो एन्सर चाहिँ कोचौ हैन, कोचौगा। अब बेन्द्री देश, अब यो बेन्द्री पनि सुविधाजनक, यो नायक जेटिभ हो, त्यही भएर अब देश केमा गयो त? दामा गयो हैन। अनि बेन्द्री दातो ओमोइमास भनेर यसरी बनाउनु पर्छ है त। कोचोगा बेन्द्री दातो ओमोइमास भने के हो त? ट्रान्सपोर्टेसन फेसिलिटिजहरू चाहिँ सुविधाजनक छ जस्तो लाग्छ भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी अब रकुबानमा जाउँ। रकुबानको चाहिँ पिक्चर हेरेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। जस्तै रेमा हेर्नु होला, किङ्गु बकुसीले चाहिँ उसको टाइममा, उसको जमानामा के भनेको थियो भन्दाखेरि युमेगा आरिमास, सपना छ भनेको थियो है। अनि ग्यालिलियोले उसको टाइममा के भनेको थियो? चिक्युवा उगोकिमास, पृथ्वी घुम्छ, पृथ्वी चल्छ भनेको थियो है। त्यसै गरी आइन्स्टाइनले उसको जमानामा के भनेको थियो? वातासी वा तेन्साई जिआरिमासेन, म चाहिँ जिनियस होइन भनेको थियो है। त्यसै गरी सानमा फुरानकुरिनले के भनेको थियो? जिखान वा ओखाने देश, समय चाहिँ पैसा हो, टाइम चाहिँ पैसा हो भनेको थियो। त्यसै गरी गागारिनले के भनेको थियो? चिक्यु वा आवखाता देश होइन, पृथ्वी चाहिँ निलो निलो थियो यसरी होइन भनेको थियो। अब उनीहरूको भनाइ चाहिँ अब अरूलाई कसैलाई सुनाउँदाखेरि चाहिँ अब यसरी भन्नुपर्छ। जस्तै रेमा हेर्नुहोस्, रेको रेमा, अब रेको रेमा चाहिँ किङ्गु बक्सीले चाहिँ युमेगा आरिमास भनेको थियो है। किङ्गु बोकुसीले के भनेको थियो त? युमेगा आरिमास, सपना छ भनेको थियो। अब उसको भनाइ चाहिँ अब अरूलाई सुनाउँदाखेरि किङ्गु बोकुसी वा युमेगा आरुतो इमास्ता, किङ्गु बोक्सीले चाहिँ सपना हुन्छ भनेर भन्नुभएको थियो अथवा सपना छ भनेर भन्नुभएको थियो भने यसरी बनाउने। अब आरिमास, आरिमास के हुने भयो त? आरु हुने भयो। अब बाँकी पनि हामीले यसरी गर्नुपर्ने हुन्छ है त। अब इचिबानमा के छ त? ग्यालिलियो छ है, गा होइन, गा री रेयो छ है। अब यो ग्यालिलियो चाहिँ के भनेको थियो त? चिक्यु वा उगोकिमास भनेको थियो होइन त। अब उसको भनाइ भन्नु पर्यो है त। ग्यालिलियो वा अनि चिक्यु, चिक्यु वा अब उगोकिमास, उगोकिमास भनेको मुभ होइन। अब यसको डिक्सनरी फर्म चाहियो। यसको डिक्सनरी फर्म के हुन्छ त? उगोकु हुन्छ है। कुन क्रिया हो त यो? भवनमा पर्छ है त। अनि हामीले उगोकिमासको हामीले डिक्सनरी फर्म बनाइसकेपछि पछाडि के थप्नु पर्यो? तो इमासिता भनेर यसरी थप्नु पर्छ। अब के भयो त? ग्यालिलियो वा चिक्यु वा उगोकुतो इमास्ता भनेको चाहिँ ग्यालिलियोले चाहिँ पृथ्वी घुम्छ अथवा पृथ्वी चल्छ भनेर भन्नुभएको थियो भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ त? आइन्स्टाइन छ है त। अब हामी सुरुमा यो लेख्नुपर्ने हुन्छ है, आइन्स्टाइन है। अब आइन्स्टाइनले के भन्यो त उसको जमानामा? वातासी वा टेन्साई जिआरिमासेन भनेको थियो होइन। अब आइन्स्टाइन वा अनि वातासी वा तेन्साई जिया, अब आरिमासेन, अब आरिमासेनको के हुनुभयो त? चाहिँ यसको यो मासेन हो, मासेनको चाहिँ हामीलाई नाइफर्म चाहियो। अब आरिमासेनको के हुन्छ त? नाइफर्म नाइ हुन्छ।
हैन। वातासी वा तेन्साई जिया नाइ, अब पछाडि के थप्नु पर्यो? तो इमा सीता भन्ने यसरी थप्नुपर्छ है त। आइन्स्टाइन वा वातासी वा तेन्साई जिया नाइ तो इमास्ता भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ म जिनियस होइन भनेर भन्नुभयो भने यसरी लेख्नुपर्छ। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ के छ त? फ्रान कुरिन छ है। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त, फुरान अनि कुरिन है त। अब फ्रान्किनले के भनेको थियो उसको जमाना भन्दाखेरि जिखान वा ओखाने देश हैन। अब यही बनाउनु पर्ने हुन्छ है त। फ्रान्किन वा अनि जिखान वा ओखाने, अब ओखाने देश, अब देश केमा गयो त? दामा गयो है त, किनभने ओखाने नाउन हो, देशको दामा, ओखाने दातो इमासिता भने यसरी बनाउनु पर्छ है त। फ्रान्क्लिन वा जिखान वा ओखाने दातो इमास्ता भनेको चाहिँ फ्रान्क्लिनले चाहिँ समय पैसा हो भनेर भन्नुभयो भने यसरी बनाउनु पर्छ। त्यसै गरी अन्तिममा जाउँ यौनबानमा हैन। गागारिनले के भनेको थियो भन्दाखेरि चिक्यु वा आओ खाता देश हैन त। अब यहाँ लेख्नुपर्ने हुन्छ गा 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 अनि के छ त? रिन हैन। गागारिन वा अनि चिक्यु, चिक्यु वा अनि अब आओ खाता है। अब आओ खाता देश, अब आओ खाता देश यो केमा छ त? यो पास पोजिटिभमा छ है। अब आओ खाता देशको चाहिँ प्लेन फर्म के हुने भयो त? आओ खाता मात्रै हुने भयो, देशलाई हटाइदिने हैन त। चिक्यु वा आओ खाता अनि त्यसपछि के थप्ने त पछाडि? तो इमासिता भनेर यसरी बनाउनु पर्छ है त। गागरिन वा चिक्यु वा आओ खाता तो इमास्ता भनेको चाहिँ गागरिनले चाहिँ पृथ्वी चाहिँ निलो थियो भनेर भन्नुभयो भने यसरी चाहिँ हामीले चाहिँ होमवर्कहरू बनाउनु पर्छ। अब पालो आयो नानाबानको है। नानाबानको रेमा हेर्नु होला, आसिता वा यासुमी देश, भोलि चाहिँ बिदा छ, छुट्टी छ भनेको छ है। अब यसलाई चाहिँ देश्यमा लगेको छ है। आसिता वा यासुमी देश्यो, भोलि चाहिँ बिदा छ है, भोलि चाहिँ बिदा छ अघि भनेको यसरी। त्यसै गरी इचिबानमा जाउँ, ओकिनावा वा उमिगा किरै देश है। ओकिनावा वा उमिगा किरै देश भनेको चाहिँ ओकिनावाको समुद्र चाहिँ सुन्दर छ भनेको छ है। अब यसलाई हामीले चाहिँ देशमा लानुपर्ने हुन्छ है त। अब देशमा लाँदा के हुन्छ त? अब ओकिनावा वा उमिगा हैन अनि किरै देश्यो भने यसरी बनाउनु पर्छ है त। ओकिनावा वा उमिगा किरै देश्यो भने के हो त? ओकिनावाको समुद्र चाहिँ ब्युटिफुल छ है, ब्युटिफुल छ कि भनेको यसरी। त्यसै गरी निबानमा जाउँ, वातो सानो हानासिवा ओमोसिरो देश हैन। वातोजीको कुरा चाहिँ इन्ट्रेस्टिङ छ, चाखलाग्दो छ भन्छ है। अब यसको के हुने भयो त? अब हाम्रो एन्सर चाहिँ वातो सानो हानासी वा अनि ओमोसिरोई देशियो गर्नु पर्यो यसरी, ओमोसिरोई देशियो है, देशलाई हटाइदिने हैन। अनि चाहिँ वातो सानो हानासी वा ओमोसिरोई देशियो भने के हो त? वातोजीको कुरा चाहिँ चाखलाग्दो छ है, इन्ट्रेस्टिङ छ है, अथवा चाखलाग्दो छ हगि, इन्ट्रेस्टिङ छ हगि भनेको यसरी। त्यसै गरी सानबानमा जाउँ, किमुरा सान वा यी सानो सिरिमासेन, किमुराजीले चाहिँ यीजीलाई चाहिँ चिन्नुहुन्न भनेको छ है। अब यसको चाहिँ कसरी बनाउनु पर्यो त? किमुरा सान वा ई सान ओ, अब यो सिरिमासेन, अब सिरिमासेनको हामीलाई के चाहियो त? प्लेन फर्म चाहियो हैन। अब यसको चाहिँ हाम्रो यो पछाडि मासेन छ, अब यसको हामीलाई के छ? नाइ फर्म चाहियो। यसको नाइ फर्म के हुन्छ त? सिरानाइ हुन्छ हैन। सिरिमासेनको सिरानाइ बनाइसकेपछि अनि के लाउनु पर्यो त? देशियो लाउनु पर्यो यसरी है त। किमुरा सान वा ई सान ओ सिरानाइ देशियो भने के हो त? किमुराजीले चाहिँ इजीलाई चाहिँ चिन्नुहुन्न है, चिन्नुहुन्न हगि भनेको यसरी। त्यसै गरी योनबानमा जाउँ। किन साक्कानो सिआइगा आरिमास्ता, हिजो फुटबलको म्याच थियो। अब यसलाई कसरी बनाउनु पर्ने हुन्छ त? किन साक्का नो सिआइगा, अब आरिमास्ता, अब आरिमास्ताको हामीले के चाहियो त? प्लेन फर्म चाहियो हैन। अब यो मासिता छ पछाडि हैन, आरिमास्ता पछाडि मासिता छ। अब यसको हामीले के ताफम चाहियो। अब आरिमास्ताको के हुन्छ त? अब आत्ता हुन्छ हैन। आत्ता बनाइसकेपछि अनि के लाउने त? देशियो, यसरी है त। किन साक्कानो सिआइगा आत्ता देशियो, हिजो फुटबलको म्याच थियो है, थियो हगि, यसरी बनाउनु पर्यो। अथवा हिजो फुटबलको म्याच चाहिँ भयो हगि, भयो है, यसरी। त्यसै गरी हाचिबानमा जाउँ। रेइचीमा निहोन वा ताबेमोनोगा ताखाइ देशियो भने के हो त? जापानको खानेकुरा चाहिँ महँगो छ है, महँगो छ अघि भन्छ है। अब ए एन्सर एमा दिनुहोस् भन्छ। ए ताखाइ देश, हजुर महँगो छ, महँगो नै छ भनेको है त। त्यसै गरी रेनीमा जाउँ। सोनो क्यामेरा वा ताका खात्ता देशियो भनेको छ है। त्यो क्यामेरा चाहिँ महँगो थियो है, महँगो थियो अघि भन्छ है। अनि इए सोन्नानीमा दिनुहोस् भन्छ है त। अब इए सोन्नानी ताकाकुना खात्ता देश भन्छ है। अह त्यति साह्रो खासै महँगो थिएन भनेर बनाएको रहेछ। अब बाँकीको हामीले अब इचिबानको क्वेसन पढ्ने अनि एन्सर, यहाँ एन्सरमा चाहिँ अब यहाँ ब्राकेटमा दिएछ, यो खालको तरिकाले बनाउनु भनिदिएछ, हामीले त्यही खालको तरिकाले बनाउने, पोजिटिभ नेगेटिभ जुनै पनि हुनसक्छ है त। अब जाउँ कोको वा यो कोको वा फुयु युकीगा सुगै देशियो भन्छ। यसको मिनिङ के हो त? यहाँ चाहिँ विन्टरको स्नो हैन, विन्टर स्नो चाहिँ नाइस छ है, वन्डरफुल छ है, अथवा चाहिँ यहाँ चाहिँ विन्टरको स्नो चाहिँ के अरे नाइस वन्डरफुल छ है हगि, यसरी हैन। अनि त्यसै गरी अब ए हुन्तौनी बनाउनु भनेको छ हैन। अब हाम्रो एन्सर के हुन्छ त? हाम्रो एन्सर चाहिँ अब ए हुन्तौनी सुगोई देश, यसरी। ए हुन्तौनी सुगोई देश, साँच्चै नै नाइस छ, वन्डरफुल छ भनेको यसरी। त्यसै गरी निबानमा जाउँ। सिगोतो वा ताहिन देशियो हैन, अकुपेसन अथवा जब काम, काम चाहिँ गाह्रो छ है भन्दैछ हैन, अथवा काम चाहिँ गाह्रो छ अघि भन्दैछ है। अब इए सोन्नानी हैन, अब यो सोन्नानी भनेको चाहिँ त्यति साह्रो अब खासै भन्ने मिनिङ जनाउँछ, यसले पनि नेगेटिभ नै बोकिरहेको हुन्छ, त्यसै पनि अगाडि चाहिँ इए नै छ, नेगेटिभ नै छ है त। अब हामीले चाहिँ के हुने भयो त? इए सोन्नानी अनि ताइहेन जिया आरिमासेन भनेर यसरी बनाउनु पर्छ। इए सोन्नानी ताइहेन जिया आरिमासेन भनेको चाहिँ अह होइन, त्यति साह्रो अथवा खासै गाह्रो छैन भनेर यसरी बनाउनु पर्छ। सानबानमा जाउँ। होकाइदो वा सामुखात्ता देशियो भन्छ है त। होकाइदोमा चाहिँ जाडो थियो है, होकाइदोमा चाहिँ जाडो थियो हगि, होकाइदोमा चाहिँ चिसो थियो है, होकाइदोमा चाहिँ चिसो थियो हगि भनेर क्वेसन गरेको छ है त। अनि इए आमारीमा दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ के हुने भयो त? इए आमारी सामुकुना खाता देश भनेर बनाउनु पर्छ है त। इए आमारी सामुकुना खाता देश भनेको चाहिँ अह खासै जाडो थिएन, अह खासै चिसो थिएन भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी 4 नम्बरको पालो छ है त। 4 मिनट चाहिँ के छ त? नोदोगा खावैता देशियो भन्छ है। नोदो भनेको चाहिँ खासै घाँटी हो क्या यो हैन, घाँटी चाहिँ सुक्यो है, घाँटी चाहिँ सुक्यो हगि भनेर बुझिन्छ, तर खास गरी यो चाहिँ तिर्खा लाग्यो है, तिर्खा लाग्यो हगि भनेको क्या यो हैन। नोदोगा खावैता देसियो, तिर्खा लाग्यो है, तिर्खा लाग्यो हगि भन्छ हैन। अनि त्यसै गरी ए भनेको अँ यसमा दिनुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ त ए हैन खावाकी मासिता, ए खावाकी मास्ता भनेको चाहिँ अँ तिर्खा लाग्यो। यसरी हामीले चाहिँ होमवर्कहरू गर्न सकिन्छ भन्दै लेसन 21 को चाहिँ हाम्रो बुकको होमवर्क सकिन्छ है। आजको भिडियोहरू कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।